बास्ना आइरहेछ। अलैँची र सिन्कौली पत्ता, सिन्कौलीको। हेर्नुहोस्, खिरी हाम्रो पाकिसकिरहेछ। अब चाहिँ म तरकारी पकाउँछु है त।
चाना चाहिँ यति काटिसकेको रहेछ, टक्लक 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 गर्दै।
खिरको टिका लाउनुपर्छ।
हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार, सेवारो सबै सम्पूर्ण दर्शकबिनहरूमा। सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशल छौँ भन्नुपर्छ। अनि आज चाहिँ मैले भिडियो ठ्याक्कै 2 बजीदेखि भिडियो सुरु गरिरहेको छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। के कस्तो लाग्छ कमेन्ट पनि गर्नु नभुल्नु होला है त। हजुरहरूको माया साथ सपोर्टले नै हामी यहाँसम्म आइसकेको छौँ। अझै अगाडि बढ्न चाहन्छौँ। हजुरहरूले अरूमाझ पनि धेरै धेरै माझ अरूमा सेयर गरेर पुऱ्याइदिनु होला है त। अनि आज चाहिँ म एक्लै छु भन्दा पनि सबैजना छौँ, तर अरू चाहिँ तल साइला भाइको घर बनाउनुको लागि गरेरै खानु जानु भइरहेछ। अनि म चाहिँ यहाँनिर आज जाँड पकाउने दिन छ, अनि जाँड पकाउँदैछु। म चाहिँ बिहानैदेखि पकाउँदैछु आज जाँड। पुस्टे दुई बान बसाइसकिरहेको छु, एक बान चाहिँ उतारिसकिरहेको छु, एक बान चाहिँ भर्खरै बसाइरहेको छु। किनभने अब पुस्टे ढिलो पाक्छ नि त, त्यही भएको कारणले अनि अहिले भर्खर बसाइरहेको छु। अनि बिहानदेखि पारेको, बिहानदेखि उसिनेको, अनि अहिले भर्खर पाक्यो अर्को बान चाहिँ। अनि अहिले चाहिँ यही अर्को बान भर्खर लगाइरहेको छु। अनि अब जाँड लगाउनु पर्नेछ। अनि हजुरहरूलाई भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला है त। अनि आजको भिडियो के को छ भनेर हजुरहरूले टाइटल हाइलाइट हेरेर थाहा पाइसक्नु भइसकेको होला। आजको भिडियो चाहिँ सबैजना बसेर घर परिवार बसेर खिर खाने प्लान गरिरहेको छौँ हामीले। अनि हजुरहरूलाई सम्पूर्ण भिडियो भन्दा पनि अब सबै फ्यामिली बसेर खिर खानेछौँ। अनि हजुरहरूलाई पनि देखाउनेछौँ। अनि यहाँनिर दिउँसो हल्का काम गरेको पनि देखाउनेछौँ। हजुरहरूले सबैले माया गरिदिनु होला है त। अनि अहिले चाहिँ म यहाँ घरमा चाहिँ एक्लै छु भन्दा पनि बुनु हुनुहुन्छ। अनि बुनुले पनि मलाई सघाउनु हुँदैछ। अनि यहाँनिर जाँड कुटिसकिरहेको छु मैले चाहिँ। अनि बुनुले पनि सघाउनु भयो एकछिन। अनि मैले चाहिँ यहाँनिर बसाइसकिरहेको छु अर्को बान चाहिँ। हेर्नुहोस्, यहाँनिर बसाइसकिरहेको छु। अनि यहाँनिर हुनुहुन्छ बुनु। अनि यहाँनिर हाम्रो पुस्टेको जाँड छ। अब यसलाई मर्चा बनाउनु पर्नेछ। अब यहाँनिर मर्चा लगाउँछु अब म चाहिँ। अनि हजुरहरूलाई अब भरेतिर नै भेटाउने छु है त हजुरहरूसँग एकछिनपछि। ल, म चाहिँ एकदम जाडो परिरहेछ। अनि म चाहिँ कपडाहरू लगाएर जाँदैछु, यहाँबाट पसल जाँदैछु। पसल चाहिँ चिनी ल्याउनु जाँदैछु म चाहिँ। अनि उधै उधै तल दाजुहरूकोमा दुध ल्याउनु जाँदै, दुध निकाल्दै जाँदैछु। अनि माइत पनि एकछिन बस्छु। अनि त्यसपछि माथि दाजुहरूकोमा निस्किन्छु। अनि घरमा निस्केर पकाउनु पर्नेछ म चाहिँ। अनि अहिले चाहिँ चिनी ल्याउनु जाँदैछु। रात पनि परिसकिरहेछ, हेर्नुहोस्, घाम पनि डुबिसक्नु आँटिरहेछ। भिडियो चाहिँ हेरिदिनु होला सम्पूर्णले। हेर्नुहोस्, घाम पनि डुबिसकिरहेछ। अनि म चाहिँ जाँदैछु, यहाँनिर चौतारामा आइसकिरहेको छु है त। मलाई पनि टाइगर पछ्याउँदै आएछ। तल माइतको कुकुर भुक भुक गर्दै भुक्दैछ। ओ, तल अलिअलि देखिरहेछ घर चाहिँ यहाँबाट। जाँदैछ, हजुरहरूलाई भरतिर पुगेपछि नै देखाउने छु है त। म चाहिँ रात पनि परिसकिरहेछ अनि माइत घर पनि आइसकिरहेको छु है त। माइत घरमा चाहिँ को हुनुहुन्छ होला? मम्मी, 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 चरी करेला के सब्जी पकाउनु आँट्नु भएको होला? ए, उसिनेर खानु आँट्नु भएको रे।
म परतिर पसलतिर पुगेर आएको। ल, म चाहिँ घर पनि आइसकेँ, यहाँ दुध पनि ल्याइसकिरहेको छु है त। अनि यहाँनिर झ्याङ्गा पनि बसाइसकिरहेको छु। अनि आप्पा चाहिँ नानी हेर्नु हुँदैछ। म चाहिँ यहाँनिर दुध लगाउँछु। ल, म चाहिँ यहाँनिर चामल लगाउन आँटिरहेको छु है त। यताको पहाडी चामल लोकल हेर्नुहोस्। हाम्रो चाहिँ यहाँनिर चामल पनि लगाइसकिरहेको छु मैले चाहिँ। ल, मैले चाहिँ यहाँनिर जिरा अनि यहाँ भुट्नु आँटिरहेको छु है त, खिरमा लगाउनुको लागि जिरा अनि त्यसपछि मेथी। पहिले जिरा पिटेर पिन्ने। यस्तो गर्ने। म चाहिँ यहाँ जिरा पिन्दैछु है त खिरमा लगाउनुको लागि।
ल यहाँ मैले चाहिँ सिन्कौलीको बोक्रा, त्यसपछि अलैँची, त्यसपछि मेथी, त्यसपछि जिरा मिक्स गरिरहेको छु है त। यो चाहिँ चट्टसँगले लगाउने। हेर्नुहोस्, एकदम मक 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 बास्ना आइरहेछ अलैँची र सिन्कौली पत्ता, सिन्कौलीको। यहाँनिर हामीले चाहिँ बिस्कुटमा खिर पनि लगाउनु, ए खिरमा बिस्कुट पनि लगाउनु पर्ने छ है। पारेर बिस्कुट चाहिँ झुट्याएर लगाउँदैछु। सँगै सँगै लगाउँदा नि बिग्रिन्छ, तर एकै ठाउँ जस्तो हुन्छ, त्यही भएर झुट्याएर लगायो भने मजाले भिजिन्छ, त्यही भएर झुट्याउँदैछु म चाहिँ।
म चाहिँ यति भन्दा मुछ्नु सकिनँ है, हात दुख्यो। धेरै सुकी गइहालेछ नि। चिनी मैले कहाँ राखेँ? चिनी। यति लगाएपछि पुग्छ होला। बिस्कुट पनि छ, पुग्छ होला है। यस्तो। चाहिँ खिरीमा पनि पाकिसकिरहेछ। यहाँनिर उसले चाहिँ अलिक मैले देखेको छैन, एकदम स्पेसल भइरहेछ। अलिक थोरै दुध पुगेन, त्यही भएर अलिक साह्रो भयो कि खिर चाहिँ। तर खिर प्रायः जसो मान्छे गिलो मन पराउँछ, तर खिर खानुपर्ने चाहिँ खासमा साह्रो। हेर्नुहोस्, खिर हाम्रो पाकिसकिरहेछ। अब चाहिँ म तरकारी पकाउँछु है त। ल, मैले चाहिँ यहाँ सब्जी चटनी बनाउनुको लागि चाहिँ यहाँ इस्कुसको जरा र इस्कुस मिसाएर पकाउनु आँटिरहेको छु है त। काट्दैछु, अब पकाउनु पर्ने छ काटिसकेपछि।
यहाँ चाहिँ बुढीले तरकारी पकाउनुको लागि चाना काट्दै रहेछ। अहिले चाहिँ करेलाको चाना काटेर पकाउने अब, अनि हामी चाहिँ खाना खाएर सुत्ने। अहिले चाहिँ आमा, 8 बज्नु लागिसकेको रहेछ। चाना चाहिँ यति काटिसकेको रहेछ, टक्ल्याक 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 गर्दै। जरेला जस्तो पनि छ त। कहाँबाट ल्याएको? कहाँबाट ल्याएको अरे?
माइतबाट ल्याएको।
अनि निधारमा त अनि मुसो पनि दलेको रहेछ त।
पाहुना बोलाएको।
के बोलाएको? किन बोलाएको? कुखुरा छैन है, पाहुना नबोलाएको। जरेला र हाम्रो चाहिँ दाना करेला काट्दैछ। बुढीले चाहिँ यहाँनिर चानाहरू पनि काटिसकेको छ। अब चाहिँ तरकारीहरू पकाउँछ।
अनि हाम्रो दाजु यता हुनुहुन्छ। आज चाहिँ दिनभरि हाम्रो साइला भाइको घरेरी तल घर बनाउने ठाउँ खारेर हाम्रो दाजु पनि आउनु भइरहेको थियो। अहिले चाहिँ गलेर बसिराख्नु भइरहेछ। अनि सबैजना बेला भएर चाहिँ आज हामीले खार्यौँ। अब भोलि चाहिँ सकिन्छ सायद। आज चाहिँ अलिक सकिएन, गलेर बसिराख्नु भइरहेछ। दाजु पनि सघाउन आउनु भइरहेको थियो। अनि सबैजना भएर खन्यौँ। अब भोलि बिहानतिर सकिन्छ होला। दुई पनि सक्नु लाग्यो बुढीले चाहिँ। अब चाहिँ पकाउनु सुरु गर्ने हामी चाहिँ। बुढीले चाहिँ यहाँनिर मसलाहरू पिन्दैछ हाम्रो तरकारीमा लाउनुको लागि। आगो पनि गुटुगुटु बलिरहेछ। आपा आमाहरू चाहिँ पर गफ गर्दै बसिराख्नु भइरहेछ। भाइ बुहारीहरू पनि परै हुनुहुन्छ। बुढीले चाहिँ तेल खोल्दैछ है। ठिक्क है, राम्रो धेरै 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 भनेर चाहिँ नभनौँ होला, ठिक्क भइरहेछ। मजाले पिन्दैछ त्यहाँनिर बुढीले चाहिँ। हाम्रो चाहिँ तरकारी पनि लगाइसकेको छ यहाँनिर। तरकारीहरू आलुको करेलाका चानाहरू लगाइराखेको छ है। यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले। बुढीले चाहिँ चलाउँदैछ। यहाँ त यता पनि यस्तो नोइज परेछ। आँखामै पोल्यो कि हो फेरि।
हामी चाहिँ अब खाना खानुलाई सुरु गर्दैछौँ। यहाँनिर बुढीले पस्किनु थालिसकेको छ। खाना भन्दा पनि हाम्रो यो चाहिँ खिर हो। फेरि दुध चाहिँ कहाँबाट लिएको भन्नुहुन्छ भने हामीले बुढीले माइत ससुराल, मेरो ससुराल बुढीको माइतबाट चाहिँ लिएर आएको रहेछ। हामीलाई त खासै थाहा पनि थिएन। बुढीले लिएर आएर यो पकाउँदै रहेछ, भर्खर भर्खरै थाहा भएर चाहिँ अनि अब खानु पर्यो भनेर हामी लागि परिँदैछ। एउटा चम्चा छ भने चम्चाले झार न,
हजुर।
चम्चा यस्तो पारेर के टाँसेको। अनि 8, 8:30 भइसक्यो होला अहिले है। ए ठ्याक्कै 8:40 भइसकेको छ। हाम्रो चाहिँ अझै पनि कामहरू बाँकी नै छ। लगभग आज हामी सुताइ चाहिँ 10 बजी हुन्छ होला। अनि भिडियो एडिट गरेर गर्दा गर्दा 11 बज्छ। पुष्टकारी उसिन्दैछ, जाँड पकाउनु पर्ने छ। अब एकछिनमा काम, हाम्रो काम भनेको त्यहाँ छ। बहिनी भाइहरूसँग एकछिन जुटेर काममा हामी लाग्छौँ। जुटेर काममा लागिसकेपछि अन्त छिटै सकिन्छ होला। अनि पुलुक्क सुत्ने, बिहान जुरुक्क उठेर अनि फेरि यो भिडियो चाहिँ हजुरहरूसम्म आइपुगिहाल्छ है। हजुरहरूले हेरेर माया गरिदिनु होला, सक्दोभन्दा सक्दो सेयर हानिदिनु होला भिडियो चाहिँ हजुरहरूको साथीहरूलाई। अलिक साह्रो भयो। बुढीले आज कस्तो चाहिँ पकायो त, खिरीमा खाने रहर गर्दै थियो बुढीले। पुग्छ कि उब्रिन्छ? उब्रिन्छ कि पुग्छ भने क्या बुढी यस्तै छ है। ए पकाउला है, उब्रिन्छ उब्रिँदैन। ल बुढीले चाहिँ पस्केको पस्केको छ। धेरैजना हुनु पनि एकदम राम्रो रमाइलो हुन्छ। नमिठो खानाहरू छ भने पनि मिठो हुन्छ। धेरैजनामा चाहिँ एकजना दुईजना छ भने चाहिँ जति नै मिठो पकाए पनि नमिठो हुन्छ।
बुनु भाइ दाजु बुढो बुनु भाउजू हो
सोल्टिनी
मान्छे बुनु
हाम्रो दाजु यता हुनुहुन्छ, यता बसिराख्नु रहेछ।
मान्छे
निन्द्राले दाजुलाई पनि आँखा टिल्ल भइसकिरहेको रहेछ। ल अब त्यो
हेर्नुहुन्छ ल।
चम्चे धुनु छ भइरहेछ अहिले। अब त्यहाँनिर तरकारी एक छेउमा लाउँदा हुँदैन, एक छेउमा।
म चाहिँ सुन्दै सुन्दै आइपुगेँ।
ल साइली बुहारी पनि हाम्रो
सघाउनु पाइनँ है, म चाहिँ खाने बेलामा चाहिँ आइपुगिसकेँ।
आइपुग्नु भएछ। यहाँनिर आएर हाँस्नु हुँदैछ है साइली बुहारी चाहिँ।
मुटु
ल सघाइ पो हाल्नुभयो त।
आपा मलाई पनि थाहा छैन।
थुक्का बुवा
हातैमा पो
अनि चम्चा छैन है? ए चम्चा रहेछ त।
अरूलाई त
अब सबैजना हात पो धुनुपर्ने हो।
हात धोइरहोस् ल मै छोरी, हात धुनु जानु।
ल हाम्रो भाउजू पनि आइपुग्नु भएछ यहाँनिर।
म त पर बस्नु पऱ्यो अगाडिबाट।
हुन्छ ल सबैजना चाहिँ अब
अब यहीँ खिरी खानुपर्छ। तिमी खाना खाने कि नखाने?
सुभाष दाइ पनि आइपुगेछ त।
ल भाइहरू पनि यता खाना खानुको लागि।
भाइले चाहिँ खाएर जेठो चाहिँ आउनुभयो
खिर खान आइपुगेछ चट्ट लाएर।
हात धुनु गएको थिएँ, सघाउनु पाइनँ है।
खिरीमा
ए सर्प रहेछ, म त को रहेछ भन्छु क्या।
ल सोल्टिनीहरू पनि आइपुग्नु भएछ।
झन् जान्छ आपा।
दिनुहुन्छ।
मिलो हाँस्दैछ आएर
चम्ची।
यता आएर।
चम्ची नै छैन नि पहिला।
मिलो अर्छ त त्यहाँ तिमी यहाँनिर कुद्दै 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 आइपुग्यो। खुत्लु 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 उब्रिँदै।
सोल्टिनी ए छोरी नमस्ते। आइसमालाई चाहिँ
ल
पिरो होला है। नमस्ते छोरी।
ल खाऊ छोरी।
मिठो भएछ।
मिठो छ भाउजू एकदम। ल सोल्टिनी बस्नुहोस् आएर। कस्तो छ त? मिठो छ?
मिठो। 7 महिनामा खिर खानु।
7 महिनामा।
7 महिनामा।
मेरो यहाँ उसकोदेखि यता।
ल साइले पनि बस्नु न अब आपालाई यता दिएर।
आपा ए भाइलाई लिएकै रहेनछु। नाना त चम्चीहरू दिनै पर्ने भयो।
ल अब बुहारीले चाहिँ यहाँ सघाउनु हुँदैछ आपा यता।
खाऊ छोरी।
खाऊ मिलो, खाऊ खाऊ
ल खाऊ।
खाऊ। खिरको टिका लाउनुपर्छ।
यतै बस्छु म त नानी। ल आउने यहीँ आउने कहीँ
यता आउनु है।
दाजुलाई बोलाउनु हुँदैछ भाउजूले चाहिँ। यहाँनिर दाजु पनि आइपुग्नु भएछ।
यो मेरो हो।
मिलो।
खुवाइदिएको ल।
यता बस्नु त तपाईँ।
मिलो।
लिएर आउन माम तिम्रो पढाउनु। ए अँ ए हजुरलाई।
मेरो यहाँ कालो ढिँडो
आमाको दाग नै यहाँ छ।
ए यहाँ छ है मेरो कालो ढिँडो।
आमाले चाहिँ यहाँनिर यो ढिँडो लिएर आउनुभएछ। आमालाई चाहिँ अलिक खिरले बिसाउँछ, अनि त्यही भएर चाहिँ आमाले
नानी
लिएर आउनुभएछ।
छोरी
म त अहिले फेरि
मिलो लु खाऊ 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 खाइसक्यो।
मिलो।
हुन्छ ऊ त खाएको छैन नि त, चना मात्र।
सेन्टर खाने भयो।
मजाले ल्याएर दिनु न।
खाइसकेपछि हराउनुहुन्छ।
खाएको छैन हौ।
चपाउँदिनँ।
चना मात्र।
छिर्दा छिर् नि त।
छोएको छैन। आऊ छोरी।
सेन्टर खाने भयो।
आमै सानो भएको।
भुन्टुलीलाई पनि खुवाउनु पर्छ।
भुन्टुलीलाई घाँटी दुख्छ होला, बिसाउँछ होला।
मिलो है ल ए आउ त है आँगरा मिलो ओइ।
होइन सानो भएको।
ल सन्जो खै के गर्दैछ? सन्जोले भात खाँदैछ कि होइन?
सन्जोग हेर्दैछ है यता।
मेरो कप्प कप्पी खानुपर्ने छ कि।
गिफ्ट हानेको।
तँलाई चाहिँ
ल म चाहिँ यहाँनिर प्लास्टरको बान पुष्टि सबैजना मिलेर कुट्दैछौँ है त। कुटिसक्नु पनि आँटिसक्यौँ है त खरिदिएको।
म यहाँ लगाइदिन्छु कुटे।
त्यो एउटा एक दुईवटा मुनिबाट चाहिँ ठुल्ठुलो छ, त्यो चाहिँ राख्नु ल अलिक माउ।
हामीले चाहिँ अब कुटिसकियो। अनि बुढीले लगाउँदैछ, बहिनी चाहिँ अब माथि कोठातिर बस्दैछ यसो बास बस्नुको लागि। हामी चाहिँ अब यहाँनिर जाँड लगाइसकेर चाहिँ हामी पनि भिडियो एडिट गरिसकेपछि अनि मात्र सुत्नुपर्नेछ। अहिले चाहिँ ठ्याक्क 10:30 भइसकेको रहेछ। बुढीले यहाँनिर लाउँदैछ, ड्रममा खाँदैछ है। अनि हामी चाहिँ अहिले भिडियोको अन्तिम अन्तिममा छौँ। अब चाहिँ भिडियोहरू पनि सकिदिनु पर्ने हुन्छ। अलिकति लामो भयो भने फेरि तपाईँहरूलाई नै हेर्नु असहज हुनेछ। त्यही भएर चाहिँ आमामा बाफ त कस्तो हरियाएर त्यसरी लाउँदैछ। अनि म चाहिँ यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसम्म। हस् त, धन्यवाद, बाई बाई।